आदरणीय दर्शकवृन्द नमस्कार। उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्दैछौँ नेपाली लोकसङ्गीत जगतका 10 जना चर्चित अझ भनौँ लोकप्रिय गायक गायिकाहरू जो हाल भने वैदेशिक रोजगारको सिलसिलामा जापानमा बस्दै आएका छन्। को को छन् त उनीहरू थाहा पाउनको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईलाई मनपर्ने कलाकारको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आउनुहोस् अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। नम्बर 1 युवराज आचार्य। उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो, आफ्नै मन घाइते गराउँछु जस्ता दर्जनौँ कालजयी गीत गाएर आफ्नो छुट्टै अस्तित्व बनाउन सफल गायक तथा सर्जक हुन् युवराज आचार्य। बागलुङ जिल्लामा जन्मिएका आचार्य लाइभ दोहोरी गाउनमा पनि उत्तिकै अब्बल मानिन्छन्। उनका कालजयी गीतहरूमा उतै बस उतै माया लाऊ, फुलको डाली नुग्ने बेला भो, बाटो हेरी नरहु है पियारी, मेरो चिठी पुग्ने बेला भो, यो अत्यन्तै मार्मिक भाका। यसैगरी मिरमिरे उज्यालो, भाले बासेको, छिटो घर आऊ जस्ता उनका सयौं गीतहरू अहिले पनि दर्शक श्रोताको मन मनमा बस्न सफल छन्। अहिले भने उनी लोकप्रिय गायक युवराज आचार्य विगत 12 वर्षदेखि परिवारसहित जापानमा बस्दै आएका छन्।
पहिल्यै भेटमा के भयो भयो टिन्टी राम्रा टिन्टैमा मन गयो आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
नम्बर 2 सूर्य खड्का। बागलुङले जन्माएको अर्का चर्चित अझ भनौँ परदेशी गायकले परिचित गायक तथा सर्जक हुन् सूर्य खड्का। माया प्रेम दुःख सुख मिलन बिछोड जस्ता हरेक विधामा उत्कृष्ट सिर्जना गर्न सक्ने गायक अन्तर्गत पर्दछन् सूर्य खड्का। विशेष गरी परदेशमा रहेर परदेशीको पीडालाई टपक्क टिपेर गाएका उनका गीतहरू अत्याधिक दर्शकको रोजाइमा पर्ने गर्छन्। यसै कारण पनि हुन सक्छ उनी परदेशी गायकको नामले परिचित छन्। उनका चर्चित लोकप्रिय गीतहरूमा यस्तै छ कहानी परदेशीको, वनमा खैरा, एयरपोर्ट काण्ड, गाउँले पाराले, नआऊ मेरो भाइ, घडी, बागलुङ बजार आउका मायालु जस्ता सयौं गीतहरू रहेका छन्। खड्का लाइभ दोहोरी गाउनमा पनि उत्तिकै अब्बल मानिन्छन्, तर हाल भने उनी पनि विगत लामो समयदेखि परिवारसहित जापानमा बस्दै आएका छन्। विदेशमै भए तापनि सम्भवतः सबैभन्दा धेरै लोकसङ्गीतमा सक्रिय रहनेमा सूर्य खड्का पर्दछन्।
ए भन्छन् सबले असुलाई गुडिया, यही गुडिया बनाउँछु बुढिया, तानसेनको मिनी बस।
नम्बर 3 सोना केसी। प्युठानमा जन्मिएकी सोना केसी एक सफल गायिका तथा मोडल हुन्। उनले दर्जनौँ गीतमा आवाज भरेकी छन् भने कैयौँ भिडियोमा अभिनय समेत गरेकी छन्। उनका चर्चित गीतहरूमा क्यारम मायालाई, जन्मघर छोडेर, सम्झे आफ्नै हो, किन हौ बिर्सने, बुढेसकालैमा जस्ता दर्जनौँ लोकप्रिय गीतहरू रहेका छन्। लाइभ दोहोरी गाउनमा समेत अब्बल रहेकी सोना केसी हाल भने जापानमा परिवारसहित बस्दै आएकी छन्।
अलमल छु म के गर्ने के गर्ने भने जस्तो उपाय भने बिगार्ने जापान छोडियो।
नम्बर 4 प्रेम सापकोटा सोनु। काली पसम कि आमा डोरी कसम कि कठोर मान्छे, आइफोनको रुख जस्ता दर्जनौँ मर्मस्पर्शी गीतका गायक तथा सर्जक हुन् प्रेम सापकोटा सोनु। बागलुङ दमेकमा जन्मिएका सापकोटा लाइभ दोहोरी गाउनमा पनि उत्तिकै अब्बल रहेका छन्। उनका चर्चित एल्बमहरूमा दमेकमाथि गाजा, पिरै पिर पर्छ, जाले रुमाल, आँसुको मूल्य, अरू त के भनौँ मायालु जस्ता दर्जनौँ रहेका छन्। हाल भने उनी पनि लामो समयदेखि जापानमा बस्दै आएका छन्। जापानमै रहेर पनि उनले पनि आफ्नो एल्बमहरू निरन्तर रूपमा प्रस्तुत गरिरहेको पाइन्छ।
ए फाप्छ बिहे कार्तिक र साउनको, तिमलाई पावर थाहा छैन बाहुनको।
नम्बर 5 रामकृष्ण बम मल्ल। बागलुङले जन्माएको अर्का चर्चित गायक तथा सर्जक हुन् रामकृष्ण बम मल्ल। लामो समयदेखि जापानलाई आफ्नो कर्मभूमि बनाएका मल्लका मौरी घारैमा हुन्छ, गलकोट सम्झिए, दुःख खोज्दै छोडेको घर मैले, नभने बैमानी, बाध्यताले मुगलन पसेनी, बिनायो रुँदैछ लगायतका सालैजोदेखि देशभक्ति गीतसम्म चर्चित रहेका छन्। हाल भने उनी पनि परिवारसहित लामो समयदेखि जापानमा बस्दै आएका छन्।
म त राजी माया लाउन तिमीले के भन्छौ?
नम्बर 6 राजकुमार बानिया। धादिङमा जन्मिएर जापानलाई कर्मथलो बनाउँदै आएका अर्का चर्चित गायक हुन् राजकुमार बानिया। नयाँ नयाँमा भिरको कमेरो, पर्छ सधैँ रुना, देशै छोडेर जस्ता मार्मिक गीत गाएका गायक तथा सर्जक राजकुमारले उत्कृष्ट लाइभ दोहोरी समेत गाउने गर्छन्। हाल भने उनी पनि जापानमा बस्दै आएका छन्।
नयाँ नयाँमा, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
नम्बर 7 रचना राणा मगर। पाल्पामा जन्मिएकी जादुमय स्वरकी धनी रचना राणा मगर पनि यतिबेला प्रवासी गायिका अन्तर्गत पर्दछिन्। छोटो समयमै दर्शकको अत्याधिक माया पाएकी रचनाका मायाको इतिहास, छाप मेरो गाउँ, हजुरनी मगर मनी मगर, चण्डीपूर्णी मेलैमा, गए ज्यान जाला, बिर्सु कसरी, यो मन जस्ता दर्जनौँ गीतहरू चर्चामा रहेका छन्। हाल भने उनी सुन्दरी गायिका रचना राणा मगर पनि जापानमा रहँदै आएकी छन्।
मेरा पनि आँखामा थिए धेरै सपना, बारीलै जिन्दगीको बारेमा।
नम्बर 8 चेतन घरती मगर। अर्घाखाँची धारापानीमा जन्मिएर सानै उमेरमा चर्चा कमाउन सफल अर्का गायक हुन् चेतन घरती मगर। सम्झिँदै गरे है, सलल गण्डकी, भमरा झैँ, तालमा पानी, बेलौती, माया पैँचो जस्ता दर्जनौँ चर्चित गीत गाएका मगर पनि हाल भने जापानमा बस्दै आएका छन्।
कति राम्री यो चिम्सी मगर्नी, मलाई कहिल्यै केही वास्तै नगर्नी।
नम्बर 9 शिवा केसी। जापानलाई कर्मथलो बनाएर बस्ने अर्की गायिका हुन् शिवा केसी। चर्चित गीत ध्रुवतारा, साडीको आँचल, चुलबुले बैंसले, ढुङ्गे छपनी जस्ता चर्चित गीत गाएकी गायिका शिवा केसी पनि हाल भने जापानमा बस्दै आएकी छन्। नम्बर 10 महेन्द्र नेउपाने। पुरानो सदाबहार गीत गाउँ सहरमा लमजुङ दरबार, माछी पानीमा, सिसै गोलीले, लमजुङ गोर्खा जस्ता चर्चित गीत गाएका गायक महेन्द्र नेउपानेले पनि हाल भने आफ्नो कर्मथलो जापानलाई बनाउँदै आएका छन्। नेउपाने लाइभ दोहोरी गाउनमा पनि उत्तिकै माहिर मानिन्छन्। यति बेलासम्म भने हामीले प्रस्तुत गर्यौँ जापानलाई आफ्नो कर्मथलो बनाउँदै आएका चर्चित नेपाली लोकदोहोरी गायक गायिकाहरूको बारेमा। दर्शकवृन्द, माथि उल्लेखित नाममध्ये तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ कृपया कमेन्ट बक्समा पक्कै पनि लेख्न नबिर्सिनुहोला। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल,